विशिष्ट अतिथिज्यूहरूलाई पुनः आसन ग्रहण निम्ति अनुरोध चाहन्छु। हाम्रो सम्मान कार्यक्रम सकिसकेको छ, कृपया पुनः आसन ग्रहण निम्ति अनुरोध चाहन्छु र कार्यक्रमलाई म पुनः अगाडि बढाउन चाहन्छु। हाम्रा श्रेष्ठ श्रीमानहरू रात पर्न लागिसकेको छ, धेरै टाढा टाढाबाट पाल्नु भएको छ, त्यसो कारणले गर्दा हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। हाम्रा विशिष्ट अतिथिहरूले समयलाई ख्याल राख्दै छोटकरी रूपमा आफ्ना शुभकामना मात्रै राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँले सदस्यहरूको भावनालाई पक्कै बुझ्नु हुने नै छ। म यति भन्दै हाम्रो आजको यस कार्यक्रमका विशेष अतिथि यसै नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व बसन्ती श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस हाम्रो देव दर्शन बचत तथा ऋण सहकारी संस्थाको यो 14औं वार्षिक साधारण सभाका अध्यक्षता ग्रहण गरिनुभएका अध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी यस समितिका हाम्रो यस देव दर्शन बचत तथा ऋण सहकारी लिमिटेडका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी कर्मचारी साथीहरू, बचतकर्ता, सेयरधनीहरू र पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सहकारी के हो, सहकारी किन सहकारीमा हामी आबद्ध हुनुपर्छ भन्ने कुरा त हाम्रो अघिल्लो वक्ताहरूले भनिसक्नु भएको छ। समयको पाबन्दीले गर्दाखेरि म धेरै बोल्दिनँ, थोरै जम्मा 2 मिनट मात्रै बोल्छु। हाम्रो चन्द्रगिरी नगरपालिकाबाट अब के के भइरहेको छ त भने जम्मा दुईवटा मात्रै कुरा राख्छु, बाँकी कुरा हाम्रो मेयर साहब हुनुहुन्छ, मेयर साहबले नै राख्नुहुनेछ भन्ने कुराहरू मैले मेयर साहबलाई नै छोडेँ। अहिले हालसालै निर्णय भएको हाम्रो दुईवटा कुरा मात्रै म राख्न चाहेँ। चन्द्रगिरीवासीलाई स्वच्छ स्वच्छ स्वस्थ राख्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यो उद्देश्य अनुरूप हाम्रो चन्द्रगिरी नगरपालिकाले हाम्रो नगरपालिकामै रहेको हाम्रो थानकोट हस्पिटलमा हाम्रो चन्द्रगिरीवासीले चाहिँ केही स्वास्थ्यको चाहिँ उपचार पाओस् भन्ने उद्देश्यले हिजो भर्खर हाम्रो थानकोट हस्पिटलबाट चाहिँ हाम्रो रेबिसको खोप चाहिँ हामीले निःशुल्क चाहिँ हामीले सुरुवात गरेछौँ। जुन हाम्रो चन्द्रगिरीवासी कुनै पनि रेबिस लागेको कुकुर अथवा अन्य वस्तुहरूबाट हामीले टोक्यो भनेदेखि हाम्रो रेबिसको सुई लिनको लागि हामी टेकुसम्म पुग्ने अवस्थालाई यो अवस्था नआओस् भन्ने उद्देश्यले हाम्रो यही थानकोट हस्पिटलबाटै हामीले यो काम चाहिँ हामीले सुरुवात गरेका छौँ भन्ने कुराहरू मैले राखेँ। अर्को कुरा भनेको हाम्रो अहिले हाम्रो विभिन्न कारणले गर्दाखेरि धेरै हाम्रो नगरवासी पनि यस कुराबाट अछुतो छैन। जुन मृगौलादेखि लिएर हाम्रो क्यान्सरको धेरै रोगहरू बढेको कारणले गर्दाखेरि अब यदि डायलिसिस गर्नु पर्यो भने हाम्रो थानकोटको हस्पिटल, चन्द्रगिरीको थानकोट हस्पिटलबाटै यो सुविधा पनि उपलब्ध छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। त्यस्तै गरेर हामीले विभिन्न रोगबाट हामीले रगतको अभाव अथवा कुनै पनि दुर्घटना भएर रगतको अभाव भयो भनेदेखि हामीले रगत कहाँबाट पाउने, के गर्ने, त्यो कुरा हामीलाई धेरै हामीले दुःख पाइरहेका छौँ। कहाँबाट रगत पाउने, के गर्ने, त्यो रगत खोज्दा खोज्दा हामी भौतारिँदा भौतारिँदै हाम्रो बिरामीको हालत खराबको साथसाथै हाम्रो बिरामीको परिवारले पनि दुःख पाउने भएको कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यो कुराबाट चाहिँ हाम्रो केही सुविधा होस् भनेर चन्द्रगिरी नगरपालिकाबाट हिजो मात्रै हाम्रो नेपाल रेडक्रस सोसाइटीसँग हामीले समन्वय गरेर आगामी दिनमा हाम्रो नगरपालिकाबाटै हाम्रो चन्द्रगिरीवासीलाई चाहिँ त्यस्तो रगतको अभाव भएको खण्डमा यही चन्द्रगिरी नगरपालिकाबाट
अतिथि आदरणीय व्यक्तित्व यसै नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठज्यू, यहाँले छोटकरी रूपमा आफ्ना भनाइ राखेर जानु, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नगरका उपप्रमुखज्यूलाई अलिकति समय व्यस्तताका कारण जाने हुनुहुन्छ, उहाँलाई संस्था परिवारको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिन निम्ति म संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अघि नै मैले वाचन गरिसकेको थिएँ, हाम्रो आमन्त्रण स्वीकार गरी हाम्रो कार्यक्रम पालन हुने हाम्रो कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व राष्ट्र सङ्घका वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब हामीहरू सानो जम्मा दुईजना मात्र वक्ता हुनुहुन्छ, उहाँले भावना बुझेर नै छोटो रूपमा आफ्नो भनाइ राख्नुहुनेछ। यो देवदर्शन तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं गरिमामय वार्षिक साधारण सभामा शुभकामना मन्तव्य राखिदिनु निम्ति म यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मन्त्रीज्यूलाई। देवदर्शन बचत ऋण सहकारी संस्थाको आज जुन 14औं वार्षिक साधारण सभा भएको छ, यो लामो अवधिसम्ममा यो सहकारी संस्थालाई यति धेरै सदस्यहरू को बिचमा आफूलाई सशक्त ढङ्गले आफ्ना आर्थिक गतिविधिहरू आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट ढङ्गले उपलब्ध गराएर एउटा आफ्नो उत्कृष्ट पहिचानका साथ जुन आज साधारण सभा वार्षिक सभा भइरहेको छ, यो अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण हाम्रा सञ्चालकजीहरू, अन्य सम्पूर्ण सेयर सदस्यहरूलाई म नगरपालिकाबाट हार्दिक नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएका अन्य विशिष्ट अतिथिज्यूहरू, नगरपालिकाका हाम्रा उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र अन्य विभिन्न संस्थाबाट आउनुभएका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावमा पुनः एकपटक नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। मैले अघि राखेँ कि देवदर्शन बहुउद्देश्य देवदर्शन बचत ऋण सहकारी संस्था आफ्नो 14औं वर्ष पार गरेर यो नगरपालिकाभित्र रहेका आफ्ना सेयर सदस्य महानुभावहरूको बिचमा एउटा आर्थिक गतिविधिलाई र अन्य विभिन्न व्यवसाय र उत्पादन रोजगारलाई पनि अँगाल्दै नगरपालिकाको मात्र नभएर सम्पूर्ण सेयर सदस्य महानुभावहरूको र नगरवासीहरूको समेतमा पनि यस किसिमको भूमिकालाई अगाडि बढाउने जुन प्रयत्नका साथ आफूलाई सफल सहकारीको रूपमा जुन देखाउन सफल भएको छ। म पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नगरपालिकाभित्र 170 भन्दा बढी सहकारी संस्थाहरू रहेका छन्, जसमा बहुउद्देश्य सहकारी संस्था र नगरपालिकाको मातहतमा अनुगमन हुने र प्रदेश सङ्घ मार्फत हुने अन्य सहकारी संस्थाहरू पनि रहेको छ। र यी सहकारी संस्थाले कुनै न कुनै हाम्रा नागरिकहरू नगरवासीहरूलाई आफ्नो विभिन्न क्रियाकलापहरू मार्फत सेवा प्रदान गरिरहेको भएको छ। र मलाई लाग्छ यी सेवा प्रदानबाट हाम्रो नगरपालिकाको समृद्धतातर्फ अगाडि बढ्न सहकारी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने हामीलाई लागेको छ। यद्यपि नगरपालिकाभित्र बचत तथा ऋण र अन्य विविध क्रियाकलापहरू मात्र सीमित नभएर आगामी दिनमा उत्पादन र रोजगार सिर्जना गरेर कम्तीमा पनि 20-30 हजार रुपियाँ कमाउन विदेश जान नपर्ने वा जागिरलाई भौतारी नपर्ने वातावरण सिर्जना गर्न सहकारीहरूको ठुलो भूमिका रहन्छ। तसर्थ नगरपालिकाको सहकार्य र नगरपालिकाको उद्देश्य मैले त्यस अनुरूप नै रहेको हुँदा आगामी दिनमा हामी त्यसतर्फ पनि ध्यान केन्द्रित भएर कम्तीमा पनि त्यस किसिमको भूमिकाबाट आय आर्जन गर्न सक्ने र रोजगार सिर्जना गर्न सक्ने वातावरण तयार गर्न अत्यन्त आवश्यक भइसकेको छ। र नगरपालिकामा पनि विगतमा हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरू र नगरपालिकाको सम्पूर्ण आम नगरवासीहरूको भौतिक पूर्वाधारतर्फ बढी ध्यान केन्द्रित थियो। बाटो बनाउने, घर बनाउने, स्कुल बनाउने, मन्दिर बनाउने र अन्य पूर्वाधार निर्माण गर्नेतर्फ ध्यान केन्द्रित थियो र त्यो ध्यानलाई अझ पनि हामी निरन्तरता दिँदै ती क्रियाकलापलाई पनि हामी आवश्यकता अनुसार सम्पन्न गर्ने नै छौँ। तर अब त्यसको साथसाथै आर्थिक विकास, सामाजिक विकास, मानव विकासलाई पनि सँगसँगै लान अत्यन्त जरुरी छ। हामीले 50 लाखको बाटो निर्माण गर्दै गर्दा त्यो टोलमा रहेका बासिन्दाहरू जागिरको लागि भौतारी रहने वा विदेश जानुपर्ने वातावरण रहँदाखेरि त्यो विकासले पूर्वाधारले सार्थकता प्रदान गर्न नसकिरहेको जुन हामीले महसुस गरिरहेका छौँ, त्यसलाई अब चाहिँ हामीले आर्थिक र रोजगार उत्पादनमा जोडेर यसलाई कसरी लान सकिन्छ भन्ने तर्फमा नगरपालिकाले पनि आफ्नो छुट्टै कार्यविधिहरू र नियमहरू र त्यसको बजेटहरूको व्यवस्थापन गरेको छ। र अहिले पनि हामीले हाम्रो कार्यविधिले पास गरे अनुसार हामी कम्तीमा पनि 6% ब्याजलाई अनुदानको रूपमा हाम्रा सम्पूर्ण उत्पादन रोजगारसँग सम्बन्धित हाम्रा नागरिकहरूलाई उपलब्ध गराउन सक्ने किसिमको त्यस किसिमको क्रियाकलापहरूलाई पनि हामीले आफ्नो बजेटहरू विनियोजन गरेका छौँ र त्यो किसिमको कार्यविधि पनि पास भएको छ। हामी निकट भविष्यमा वित्तीय संस्थाहरू र अन्य यस संस्थासँग सम्बन्धित, यससँग सम्बन्धित अन्य सहकारी संस्थाहरूसँग पनि हामी आबद्ध भएर सहकार्य गरेर हाम्रा नागरिकहरूलाई कुनै पनि उत्पादन रोजगारलाई पुँजीको अभाव नहुने र सिपमा आफू प्राप्त गरेका सिपलाई कुनै पनि बजारीकरण मार्फत आय आर्जन गर्न सक्ने वातावरणतर्फ नगरपालिका केन्द्रित भएको छ। त्यसको लागि नगरपालिकाले स्थानीय सहरी हाट बजार र स्थानीय बिक्री केन्द्र समेतको स्थापना गरेर उत्पादित वस्तुहरूलाई बजारमा कसरी पुर्याउने भन्ने सन्दर्भमा पनि नगरपालिकाले सहकार्य गर्न खोजिरहेको छ। त्यसर्थ सम्पूर्ण सहकारी हाम्रा आबद्ध रहेका सहकारी संस्थाहरू र वित्तीय संस्थासँग कारोबार गर्ने अन्य कमर्सियल ब्याङ्कहरू र अन्य यससँग आबद्ध रहेका संस्थाहरू मार्फत नगरपालिकाका नगरवासीहरूलाई आय आर्जन कसरी गर्न सकिन्छ, कसरी रोजगार र उत्पादन गर्न सकिन्छ र त्यसबाट कसरी चाहिँ आफ्नो जीवन स्तर उत्कृष्ट बनाउन सकिन्छ, खास गरी आर्थिक जीवन कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने तर्फको ध्यान चाहिँ अब सम्पूर्ण सहकारी मार्फत हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि नगरपालिकाले विभिन्न कार्यविधिहरू, नियमावलीहरू, ऐनहरूमा के कस्तो किसिमको सहरीकरण गरिदिनु पर्ने हो, संशोधन गरिदिनु पर्ने हो र कस्तो किसिमको व्यवस्थापन गरिदिनु पर्ने हो, त्यसको व्यवस्थापन गरेर नगरपालिका सदैव तत्पर रहेको छ भन्ने कुरा आफ्नो भनाइ राख्दै नगरपालिकाले विकासका विभिन्न क्रियाकलापहरूलाई सदैव गरिरहेको छ। अब हाम्रो नगरपालिकाले विकासका पूर्वाधारको साथसाथै आर्थिक, सामाजिक र स्वास्थ्य, शिक्षा, खानेपानी र फोहोर मैला व्यवस्थापनलाई विशेष ध्यानका साथ अगाडि बढिरहेको छ। र उपेक्षाहरूसँग धेरै कुरा भनिसक्नु भएको छ। हामीले स्वास्थ्यमा सम्पूर्ण नगरवासीहरूलाई निःशुल्क रूपले रगत उपलब्ध गराउने निर्णय गरे अनुसार कार्य सम्पन्न भइसकेको छ। रेबिज रोगका सम्पूर्ण उपचारहरू यहीँ हुनेछन् र अब कम्तीमा पनि आफ्नो नगरपालिकाबाट बाहिर जान नपर्ने न्यूनतम आधारभूत स्वास्थ्य सेवा, शिक्षाका सेवाहरू र अन्य विभिन्न सेवाहरू चाहिँ आफ्नो नगरपालिकामा पाउन सक्ने वातावरण तयार गरेर त्यस भूमिकामा अगाडि गइसकेको छ। र स्वास्थ्यलाई पनि नगरपालिकाले 18 करोड रुपियाँ प्राप्त भइसकेको छ। नगरपालिकाले थप 8-10 करोडको सुनिश्चितता गरेर हामी 26 करोडको नगरपालिकाको छुट्टै फेरि थप अस्पताल भवन निर्माण गर्न लागिरहेका छौँ। त्यही नै फेरि 1.5 करोड जर्मन सरकारको सहयोगमा हामी 1 अर्बको अर्को अस्पताल निर्माण गर्न लागिरहेका छौँ। अहिले पनि एडिबीको सहयोगमा हामी खानेपानी निर्माण गर्न लागिरहेका छौँ करिब 1 अर्बभन्दा बढीको रकममा। यसरी बाह्य सहयोग, आन्तरिक सहयोग, स्थानीय सहयोग, प्रदेश र सङ्घको समेत सहयोग जुटाएर नगरपालिकालाई समृद्धतर्फ बढाएर पर्यटन र रोजगार सृजना गर्ने र उत्पादन रोजगार मार्फत समृद्ध नगरपालिका सबै दृष्टिकोणबाट, आर्थिक दृष्टिकोण, सामाजिक दृष्टिकोण, मानव दृष्टिकोण र अन्य विभिन्न दृष्टिकोणबाट समृद्ध दृष्टिकोण, समृद्ध नगरपालिका बनाउनेतर्फ जसरी तपाईँहरू सबै नगरवासीहरूको साथ र सहयोग रहेको छ, त्यसरी आगामी दिनमा पनि त्यो साथ र सहयोग रहिरहोस् भन्ने अपेक्षासहित यो देव दर्शन बचत ऋण सहकारी संस्थाले आज चौधौं वार्षिक साधारण सभा जुन सफलतापूर्वक सम्पन्न गरिरहेको छ, आगामी दिनमा यो सहकारी संस्थाको सफलताको कामना गर्दै नगरपालिका सदैव यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने मेरो आफ्नो धारणा दिएर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व। कार्यक्रमका विशेष अतिथि यसै नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, उहाँले यहाँहरू बिचमा नगरपालिकाको तर्फबाट र संस्थाका सन्दर्भमा सम्पूर्ण कुराहरू यहाँहरू बिचमा शुभकामना मन्तव्य राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीहरू सामु हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू मात्र रहनुभएको छ र हामी कार्यक्रमलाई अब छोटकरी रूपमै टुङ्गाउनेतर्फ अघि बढिसकेका छौँ र त्यसो भएको कारणले गर्दा हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सहकारी विभागका रजिस्ट्रार नारायण प्रसाद ज्याउज्यूलाई शुभकामना मन्तव्य राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस देव दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो चौधौं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका संस्थाका अध्यक्षज्यू, यसै गरी यस सभाका आजका विशिष्ट अतिथि यस चन्द्रगिरी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, संस्थाका सञ्चालकज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। यहाँहरूको यो गरिमामय असाध्यै महत्त्वपूर्ण चौधौं वार्षिक साधारण सभा पूर्ण रूपमा सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु र सँगसँगै संस्थाले भर्खरै विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गर्ने काम गरेको छ। यसरी सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र संस्थालाई यो महत्त्वपूर्ण कार्य गरेकोमा संस्था परिवारलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज हामी विगतमा चाहिँ संस्थाको यो 14औं वार्षिक साधारण सभामा यहाँ उपस्थित भएका छौँ। सहकारी सङ्घ संस्थाहरूको हकमा वार्षिक साधारण सभा असाध्यै महत्त्वपूर्ण हुने गर्छ र हामी हरेक वर्ष यसरी नै वार्षिक साधारण सभाहरू गर्ने गर्छौँ। र हामीले किन गर्छौँ भन्दा विगतमा हामीले काम गऱ्यौँ, त्यो कामको हामी समीक्षा गर्छौँ, आफै समीक्षा गर्छौँ, आफै मूल्याङ्कन गर्छौँ र त्यसको आधारमा आगामी दिनमा विगतमा भन्दा अझ राम्रो हुनको लागि, अझ राम्रो बनाउनको लागि, अझ प्रगति गर्नको लागि, अझ थप विकास गर्नका लागि ठिक ठिक खालका योजना, नीति र कार्यक्रमहरू तय गर्ने सन्दर्भमा हरेक वर्ष हामी यसरी नै साधारण सभा गर्छौँ। र यो समीक्षा र यो योजना बनाउने काम हामी को बिचबाट गर्छौँ भन्दा हामी सदस्य, यो संस्थाका सेयरधारी सदस्यहरू जो संस्थाका मालिकको रूपमा रहनुभएको छ, उहाँहरूबाटै यी कामहरू सम्पादन गर्ने उद्देश्यका साथ हामीले यसरी हरेक वर्ष वार्षिक साधारण सभाहरू गर्ने गर्छौँ। र त्यसै सन्दर्भमा यहाँहरू पनि विगतमा गरेको कामको समीक्षा र आगामी दिनको लागि आफ्ना योजनाहरू तय गर्नको लागि यो 14औं वार्षिक साधारण सभा उपस्थित हुनुभएको छ। यो साधारण सभाबाट यहाँहरूले आगामी दिनको लागि ठोस योजनाहरू बनाउन, ठोस नीति र कार्यक्रमहरू तय गर्न सफल हुनुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र विशेष गरेर हामीले अलिकति बुझ्नुपर्ने कुरो, जहाँ अलिकता सदस्यहरूको सक्रिय सहभागिता र सक्रिय योगदान रहन्छ त्यस्ता संस्थाहरू निरन्तर अगाडि बढिरहेका छन्। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने विषय के हो भने सहकारी संस्था भन्ने बित्तिकै त्यो संस्थाका सदस्यहरू त्यो संस्थाका मालिक हुन्। तपाईँहरू यो संस्थाको सदस्य हुनुहुन्छ, यो संस्थाको तपाईँहरू मालिक हो र तपाईँहरू यो संस्थाको यो देव दर्शन बचत तथा ऋण सहकारी संस्थामा तपाईँहरू 3000 भन्दा बढी व्यक्तिहरू सदस्यको रूपमा यहाँ आबद्ध हुनुहुन्छ। तपाईँहरू सबै 3000 व्यक्तिहरू यो संस्थाको मालिक हो र मालिक कुन अर्थमा हो भने जसले लगानी गर्छ त्यो मालिक हो। र यो देवदर्शनमा अहिले झन्डै 1 अरबभन्दा बढीको ट्रान्जेक्सन छ, सम्पत्ति छ। 1 अरबभन्दा बढीको जुन सम्पत्ति हो त्यो सम्पत्ति तपाईँहरूकै हो, त्यो लगानी तपाईँहरूकै हो। त्यहाँ तपाईँहरूले सेयर छुटीको आधारमा लगानी गर्नुभएको छ, बचत राख्नु भएको छ आदि इत्यादिबाट त्यो 1 अरबभन्दा बढीको सम्पत्ति यिनै त्यो संस्थामा आबद्ध 3000 भन्दा बढी सदस्यहरूको सम्पत्ति हो। त्यो लगानी तपाईँहरूले गरेको हुनाले तपाईँहरू यो संस्थाको मालिक हो। र तपाईँहरूको संस्थाको मालिक तपाईँहरू भइसकेपछि तपाईँहरूको 1 अरबभन्दा बढी यो तपाईँहरूको सम्पत्तिलाई कसरी परिचालन गर्ने, यसलाई ठिक ढङ्गले कसरी सदुपयोग गर्ने र तपाईँहरू 3000 भन्दा यो संस्थामा आबद्ध भएका 3000 भन्दा बढी सदस्यहरूको हितमा यसलाई कसरी उपयोग गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि तपाईँहरूलाई हो। त्यही निर्णय गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। त्यसो भएको हुनाले तपाईँहरू सेयरधनी महानुभावहरूले पनि मालिक भइसकेपछि आफ्नो सम्पत्तिलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा, किनभने भन्ने सन्दर्भमा यहाँहरूले नै डिसिजन गर्ने हो। त्यसो भएको हुनाले यहाँहरूले आफ्नो एउटा मालिकको भूमिका पनि निर्वाह गर्न सक्नुपर्छ। त्यसो गरियो भने मात्रै, ठिक ढङ्गले सदुपयोग गरियो भने मात्रै यसले हामी सबैलाई हित पनि दिन्छ र यसको सुरक्षा पनि हुन्छ। तर हामी मालिक रहेनौँ, कतिपय सहकारीमा त्यो देखिन्छ, हामी मालिकको भूमिकामा रहन सकेनौँ, सदस्यहरू सञ्चालकलाई मालिक ठान्यौँ र आफू ग्राहकको रूपमा मात्रै काम गऱ्यौँ भने त्यहाँ समस्या हुन्छ, त्यहाँ सहकारी अगाडि जान सक्दैन। र अहिले देखिएको समस्या पनि त्यही हो। त्यसो भएको हुनाले सेयरधनी महानुभावहरूले जहिले पनि आफूलाई एउटा मालिकको रूपमा अगाडि सारेर यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुराको डिसिजनकर्ता, निर्णयकर्ता पनि तपाईँहरू हो। र सदस्यहरूले जहिले पनि संस्थालाई अप्ठ्यारो पर्दाखेरि काम थाप्नको लागि तयार हुनुपर्छ र संस्था ठिकठाक हुँदाखेरि बढीभन्दा बढी सेवा सुविधा लिनको लागि पनि तयार हुनुपर्छ र सेवा सुविधा अवसर पनि लिनुपर्छ र अप्ठ्यारो पर्दाखेरि संस्थामा जाँच पनि थाप्नुपर्छ र संस्थालाई अगाडि बढाउने सम्बन्धमा सबै एकाकार भएर, एकताबद्ध भएर लागि पर्नुपर्छ, लाग्नुपर्छ। त्यही भएर हामी सहकारीमा के भन्छौँ, सबैको लागि एक, एकका लागि सबै भन्छौँ नि। सहकारीको मूल मन्त्र भनेको एकका लागि सबै, सबैका लागि एक भनेर भन्छौँ हामी। त्यो भनेको के हो? हरेकले गरेको सबैको लागि हो, सबैले गरेको हरेक इन्डिभिजुअल, हरेक व्यक्तिको लागि हो। त्यसरी हामी एकाकार भएर जान सक्नुपर्छ। त्यसो भयो भने सहकारी क्षेत्रमा कुनै पनि समस्या आउँदैन, जस्तो सुकै हावाहुरी आए पनि सहकारीलाई हल्लाउन सक्दैन। र हामी यदि आफ्नो मूल्य, मान्यता, सिद्धान्त, मर्मबाट विचलित भयौँ भने फेरि हामीमा समस्या आउँछ। त्यसो भएको हुनाले अहिले हामी सबैलाई अवगत पनि छ यही क्षेत्रमा। आज हामी यत्रो उमङ्गका साथ देवदक्षिण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो यत्रो महत्त्वपूर्ण साधारण सभा गरिरहेछ। कतिपय सहकारी संस्था अहिले बन्द भइरहेको अवस्था छ। यो किन भयो त भन्दाखेरि जसले ठिक ढङ्गले संस्था सञ्चालन गरिरहेछ, जसले सहकारीका मूल्य, मान्यता, सिद्धान्तलाई आत्मसात गरेर संस्था सञ्चालन गरिरहेछ, जसले सदस्यहरूलाई सदस्य केन्द्रीयताको आधारमा सहकारी संस्था सञ्चालन गरिरहेको छ, ती सहकारी अहिले पनि ठिकठाक ढङ्गले चलिरहेको छ। जुन सहकारीहरूले यी सबै कुरालाई एउटा सहकारीको मर्म विपरीत, सहकारीको मापदण्ड विपरीत, सहकारीको नीति विपरीत गएर सञ्चालन गरिरहेका ती सहकारीहरूमा समस्या आएको छ। त्यसो भएको हुनाले अहिले केही सहकारीहरूमा समस्या आएको छ र त्यो समस्या आउनुमा विगतमा पनि केही आएको थियो। ती समस्या आउनुमा हामीले अलिकति केही अध्ययन पनि गऱ्यौँ। 2057-58 सालतिर पनि केही समस्याहरू आएको थियो, केही सहकारीहरू बन्द रहे। पछि 65-66मा पनि सानोतिनो समस्या आयो। 68-69 सालतिर ओरिएन्टल लगायतका सहकारीहरू अहिले पनि त्यो समस्या जिउका जिउ छ, त्यहाँ समस्याहरू आयो र अहिले फेरि समस्या आएको छ। र हामीले बेला बेलामा समस्याहरू, चुनौतीहरू भएका पनि छौँ, सामना गरेर पनि आएका छौँ। र कतिपय सहकारी संस्थाहरूले यी समस्या आए किन आए भन्ने कुरा यो समस्याबाट हामीले सिक्न सकेनौँ। र हामीले अध्ययनबाट दुईटा कुराहरू देखाएको छ समस्या आउनुमा, मुख्य गरेर अन्य कुराका अतिरिक्त। जस्तै एउटा कुरा भनेको के हो भने जहाँ मध्यस्थकर्ताबाट रकम उठाउने काम गरिन्छ त्यस्ता सहकारीहरू दिगो हुन सकेका छैन। कमिसन बेसमा मध्यस्थकर्ताबाट संस्थामा रकम जम्मा गर्ने जुन मान्छे, जुन व्यक्ति हो, त्यो मान्छेले त्यो संस्थै चिन्दैन, त्यहाँका सञ्चालकै चिन्दैन, कोही पनि चिन्दैन, कहाँ छ भन्ने पनि चिन्दैन। एउटा बिचको बिचौलिया मध्यस्थकर्ता मार्फत त्यहाँ पैसा राखिरहेको छ। र संस्थाका सञ्चालकहरूले कस्ता मान्छेका रकमहरू आफ्नो संस्थामा जम्मा भइरहेछ भन्ने कुरो ती मान्छे संस्थाले पनि चिन्दैन। न त्यहाँ बचत जम्मा गर्ने व्यक्तिले संस्था चिन्छ, न संस्थाले त्यो व्यक्ति चिन्छ। त्यसरी रकम सङ्कलन गर्ने र त्यसरी सङ्कलित रकमलाई आफ्नो निजी व्यवसायहरू, हाउसिङ, घर जग्गा आदि इत्यादि गैर वित्तीय क्षेत्रमा वित्तीय कारोबार गर्ने भनेर स्थापना भएको संस्थाले गैर वित्तीय क्षेत्रमा जहाँ लगानी गरेका छ, अहिले त्यस्ता संस्थामा मात्रै समस्या आयो जसले आफ्ना सदस्यहरूबाट बचत सङ्कलन गर्छ र आफ्ना सदस्यहरूको बिचमा लगानी गर्छ, ती संस्थामा अहिले पनि कुनै समस्या छैन। तपाईँहरू पनि त्यही भएको कारणले सदस्य तपाईँहरू सबै स्थानीय सहकारी भनेको समुदायको व्यवसाय हो, समुदायमा आधारित व्यवसाय हो। त्यही समुदायका व्यक्तिहरू सहकारीका सदस्य हुने हो र तिनी समुदायमा रहेका सदस्यहरूको स्रोतलाई सहकारीमा ल्याएर त्यही परिचालन गर्ने हो। जो काम तपाईँहरूले गर्नुभएको छ तपाईँहरूमा समस्या छैन। यी यसरी 14 वार्षिक साधारण सभा हामी गजबका साथ गर्न सकिरहेका छौँ, एउटा प्रश्न। र अर्को चाहिँ गैर वित्तीय क्षेत्रमा किन भन्दाखेरि सहकारी वित्तीय कारोबार गर्ने संस्थाका केही वित्तीय मापदण्डहरू छन्, केही वित्तीय नीतिहरू छन् र ती नीति र मापदण्डले तिमी यो बाटो नजाऊ भनेर भनिरहेको हुन्छ। तपाईँ हामीले कतै यो बाटो नजानु असाध्यै अप्ठ्यारो छ, त्यहाँ गयो भने लडिन्छ भन्दा भन्दै हामी त्यो बाटो हिँड्यौँ भने निश्चित हामी लड्छौँ। एउटा वित्तीय संस्थाको हकमा पनि त्यही हो, यो बाटो हिँड्नु हुँदैन, यहाँ यो बाटो गयो भने जोखिमयुक्त छ, यो गयो भने हामी बिग्रन्छौँ भन्दा भन्दै थाहा पाउँदा पाउँदै विगतमा पनि ती कुराहरू, त्यस्ता घटनाहरू घट्नेका कुराहरू अनुभव हुँदा हुँदै फेरि त्यही बाटो हिँडे केही कतिपय सहकारी संस्थाहरू अहिले दुर्घटनामा गएका छन्। त्यसो भएको हुनाले हामीले सधैँ ख्याल गर्नुपर्ने कुराहरू, सधैँ हामीले हेकाइराख्नुपर्ने कुराहरू के हो भने एउटा वित्तीय कारोबार गर्ने संस्थाका केही मापदण्डहरू, केही नीतिहरू छन्, हिँड्ने बाटाहरू तय भएका छन्, त्योभन्दा दायाँ बायाँ लाग्नु हुँदैन। हामी ठिक बाटोमा हिँड्यौँ भने हाम्रो गन्तव्य कहाँ, हामी त्यहाँ पुग्न सक्छौँ। त्यसो भएको हुनाले यो संस्था विगतमा आज झन्डै 65-66मा स्थापना भएर आज यो अवस्थामा आउँदा यो सही बाटोमा यो आइरहेको छ र भोलिका दिनमा यसले बाटो नबिराओस्, अझ योभन्दा राम्रो बाटो तय गरेर अगाडि बढोस् र त्यसको लागि तपाईँहरू सबै सफल हुनुहोस् र त्यसको लागि तपाईँहरू सबै लागि पर्नुहोस् भन्ने म विशेष आग्रह पनि यहाँहरूलाई गर्न चाहन्छु। र अब यो उद्घाटन सत्र यसपछि जहाँसम्म लाग्छ हाम्रा शेयरधनी महानुभावहरू बाहिर खाजा खाँदै हुनुहुन्छ, यसपछि बग्न सत्र पनि होला। यहाँहरूले अब यहाँहरूको हात हातमा पुस्तिका पनि छ। यो अगाडि चाहिँ अध्यक्षज्यूबाट अनि त्यसै गरेर लेखा समितिको संयोजकज्यूबाट यहाँ प्रतिवेदनहरू पनि यहाँहरूको समक्ष प्रस्तुत भयो। संस्थाले विगतमा गरेका कामहरू पनि यहाँ आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। अब आगामी दिनमा गर्ने कुरा पनि यहाँ समेटेर प्रस्तुत भइसकेको छ र यहाँहरूले अध्ययन गरेर संस्थालाई सुझाव दिन सक्नुहुन्छ, आफ्ना योजनाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। र आजै भ्याइएन भने पनि सदस्यहरूले भोलिका दिनमा आएर संस्थालाई सुझावहरू दिन सकिन्छ र यो हाम्रो संस्था हो, हामी सबै मिलेर अगाडि बढाउनुपर्छ भन्ने भावनाका साथ हामी लागि परौँ। यिनै कुराहरू यहाँहरूको यो महत्त्वपूर्ण र गरिमामय सभामा यिनै कुराहरू यहाँहरू समक्ष राख्दै वास्तवमा यहाँहरूको यो महत्त्वपूर्ण वार्षिक साधारण सभामा मलाई पनि आमन्त्रण गरेर जुन सहभागी हुने यहाँहरूले अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक वर्ग संस्था परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि यहाँहरूको यो चौधौं वार्षिक साधारण सभा पूर्ण रूपमा सफल होस् भन्ने शुभकामनाका साथ यो संस्थाको र यो संस्थामा आबद्ध तपाईँहरू सम्पूर्ण शेयरधनी महानुभावहरूको सुखद भविष्य र संस्थाको प्रगति र विकासको कामनाका साथ आफ्नो शुभकामना मध्ये यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू, जो हाम्रो नियमकारी निकायको प्रमुख पनि हुनुहुन्छ, उहाँले यस संस्था नीति विधि र प्रविधिलाई आत्मसात गर्दै सदस्यज्यूहरूको भावनालाई सम्मान गर्दै सदस्यहरू बीचमा कारोबार गरेको र देव दर्शन बचत तथा ऋण सहकारी संस्था कहिले पनि अप्ठ्यारो पर्दैन र भोलिको दिनमा पनि राम्रोसँग काम गरोस् भन्ने एउटा निर्देशनात्मक भनाइसहित शुभकामना मन्तव्य राखेर जानुभयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। हामीले बाहिर धेरै सेयर सदस्य हुनुहुन्छ, चिसो बढिसकेको छ, घडीले 4 बजाइसकेको छ। अब दोस्रो सत्र, पहिलो सत्रको कार्यक्रम हाम्रो सकिसकेको छ। दोस्रो सत्रको कार्यक्रम हामीले अब चाँडै नै यसै जति उपस्थित हुनुहुन्छ बाहिर अलिक ठुलो स्वरले म भन्ने नै छु, यहाँले त्यहीँबाट यो ठिक छ भन्नु होला नै। त्यसो कारणले गर्दा अब म दोस्रो सत्रतर्फ नबढिकन संस्थाले छलफल ल्याएका विषयहरूमा यहाँले पछि पनि संस्थामा आएर केही कुराहरू छ भने यहाँले राख्न सक्नुहुनेछ। त्यसो कारणले गर्दा म धेरै कुराहरू यहाँको बिचमा नराखिकन छलफलका विषयतर्फ अघि बढ्न चाहन्छु। अघि नै यस संस्थाले गरेको आर्थिक वर्ष 78-79 सालको सम्पूर्ण काम कारवाहीका सन्दर्भमा संस्थाको सञ्चार समितिले तयार पारेको जो वार्षिक प्रतिवेदन यहाँहरूको हात हातमा, यहाँहरूको झोलामा र यहाँले अस्तिदेखि नै पढ्दै आउनुभएको छ, पढिरहनु भएको छ। यहाँबाट नै संस्थाले गरेका सम्पूर्ण काम कारवाहीका सन्दर्भमा यहाँलाई जानकारी छ, यहाँलाई अवगत नै छ। त्यसो भएको कारणले गर्दा देव दर्शन बचत तथा ऋण सहकारी संस्था कस्तो छ यहाँहरू सबैलाई ज्ञानै छ, यहाँहरूलाई अवगतै छ। त्यसो कारणले गर्दा अघि नै अध्यक्षले यहाँहरू बिचमा वाचन गरेर गइसक्नु छ संस्थाले वर्षभरि गरेको काम कारवाहीका सन्दर्भमा र संस्थाले भोलिका दिन गर्ने भावी कार्ययोजनाका सन्दर्भमा पनि अघि नै अध्यक्षले यहाँहरू बिचमा कुरा राखिसक्नु भएको छ। त्यसै गरी संस्थाको लेखा सुपरभिजन समितिका संयोजक विमल विक्रम बानियाज्यूबाट अघि नै यहाँहरू बिचमा प्रतिवेदन वाचन गरिसकेको छ। त्यसै गरी अध्यक्षको प्रतिवेदनमा संस्थाले गरेको आर्थिक वर्ष 79-80 78-79को सम्पूर्ण आर्थिक कारोबारका सन्दर्भमा पनि यहाँहरू बिचमा सबै कुराहरू आइसकेको छ। यी तीनवटा एजेन्डामा यहाँहरू केही कुराहरू छ भने यहाँले केही राख्न सक्नुहुनेछ। धेरै सदस्यहरू बाहिर हुनुहुन्छ, म अलिक ठुलो स्वरले नै यहाँहरू बिचमा कुरा राखिरहेको छु। केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, यदि छैन भने यी तीनवटा एजेन्डालाई यहाँले जोरदार रूपमा पारित गर्नका निम्ति म हार्दिक आग्रह चाहन्छु। ताली अलिक जोरदार रूपमा बजाइदिनु होला, बाहिर रहेका सदस्यहरूले पनि जोरदार रूपमा ताली बजाइदिनु अनुरोध चाहन्छु। र यी तीनवटा एजेन्डा पारित भइसकेको छ। हामी चौथो एजेन्डातर्फ अघि बढेका छौँ। चौथो एजेन्डा रहेको छ यस संस्थाले गर्ने आर्थिक वर्ष 79-80 सालको कारोबारको लागि संस्थाले यसै साधारण सभाबाट एकजना लेखा परीक्षक नियुक्ति गर्नुपर्ने र निजको पारिश्रमिक तोक्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा संस्थाले विगतदेखि नै यस संस्थाको हरिसाब हेर्नको लागि हरिकृष्ण श्रेष्ठ, एचके श्रेष्ठ एन्ड कम्पनीलाई दिँदै आएको थियो र उहाँलाई सो कार्य गरे बापत 1,50,000 रुपियाँ वार्षिक फी प्रदान गर्दै आइरहेको थियो र यस संस्थाले गर्ने आर्थिक वर्ष 79-80 सालको आर्थिक कारोबारको हरहिसाब गर्नको लागि पनि उहाँलाई नै विगतदेखि जसले गर्नुभएको छ उहाँलाई नै संस्थाले नियुक्ति गर्ने र निजलाई सोही बमोजिम पारिश्रमिक प्रदान गर्ने भन्ने सञ्चालक समितिले यहाँहरू बिचमा प्रस्ताव ल्याएको छ। यहाँहरूका कोही साथीभाइ इष्टमित्र अडिटर हुनुहुन्छ, सिए हुनुहुन्छ भने यहाँहरूले पछि नाम आएर टिपाउनु पनि सक्नुहुन्छ, अहिले पनि टिपाउन सक्नुहुन्छ। यदि छैन भने सञ्चालक समितिले यहाँहरू बिचमा ल्याएको जो प्रस्ताव छ यसैलाई यहाँहरूले जोरदार रूपमा पारित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अलिक ताली जाडो जाडो छ, अलिक बजाउन निम्ति मैले अनुरोध गर्न चाहन्छु। र अर्को एजेन्डा रहेको छ संस्था एकीकरण सम्बन्धमा। नेपाल सरकारको नीति पनि के छ भने संस्था एक आपसमा मर्जर गर्दा बलियो हुन्छ र संस्था एकदम गरिबो दरिलो ढङ्गले अगाडि बढ्छ, चल्छ भन्ने नै छ। तैपनि यस संस्थाले विगतदेखि नै यो एजेन्डा राख्दै आएको छ। देव दर्शन बचत तथा ऋण सहकारी संस्था आफैमा उत्कृष्ट छ। यस्तै उत्कृष्ट संस्था अर्को आयो भने हामी आफै गएर गाभिने कुरा छैन, हामी आफै गएर एकीकरण गर्ने भन्ने कुरा छैन। हामी जस्तै राम्रो संस्था, हामी जस्तै राम्रो अन्य संस्थाहरू हामी बिचमा तपाईँको संस्थामा हामी गाभिन्छौँ, तपाईँ हामी एक भएर अघि बढौँ भनेर कोही आउनु भने यसलाई पनि हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दा हामी जस्तै संस्था हामीहरूमा एकीकरण हुन आयो भने यसलाई पनि एउटा मर्जरको विधिबाट अगाडि बढ्नुपर्ने हुन्छ र यो एजेन्डा पारित गर्नुपर्ने हुन्छ। यो मर्जर गर्नका निम्ति सञ्चालक समितिलाई सम्पूर्ण अख्तियार प्रदान गर्नका निम्ति यहाँले जोरदार रूपमा पारित गरिदिनु निम्ति म हार्दिक आग्रह चाहन्छु। र अर्को एजेन्डा छ विनियम पुनर्लेखन गर्ने सम्बन्धमा छ। यहाँलाई थाहा छ यस संस्था विगतमा सहकारी ऐन 2048 अन्तर्गत दर्ता रहेको थियो। सोही बमोजिम यो संस्थाको विनियम रहेको थियो र संस्थाको कार्यक्षेत्र पनि सीमित थियो र सीमित कार्यक्षेत्र भएको कारणले यस संस्थालाई विगतमा चन्द्रागिरी नगरपालिका अन्तर्गत सहकारी शाखाले हेर्दै आएको, अनुगमन गर्दै आइरहेको अवस्था थियो र अहिले संस्थाको कार्यक्षेत्र अघिल्लो वर्ष हामीले काठमाडौँ महानगरपालिका थप गऱ्यौँ। त्यसको कारणले गर्दा दुई स्थानीय तह जोडिएको कारणले गर्दा यस संस्थाको कार्यक्षेत्र बागमती प्रदेश सहकारी विभाग अन्तर्गत रहेको छ। त्यसको कारणले गर्दा हाम्रो अहिले नियमकारी निकायका प्रमुख ज्यू हुनुहुन्छ। त्यसको कारणले गर्दा हामीले अहिले जो वर्तमान सहकारी ऐन अन्तर्गत सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र प्रदेश सहकारी नियमावली 76 र प्रदेश सहकारी ऐन 76 र मापदण्ड पनि आएको अवस्था छ। त्यसको कारणले गर्दा वर्तमान कानुन अनुसार हामीले संस्थाको विनियम फेरि पुनर्लेखन गर्नुपर्ने हुन्छ। कानुन बेला बेलामा संशोधन हुने गर्दछन्। सहकारी ऐन पनि पहिलाको 48 विघटन भएर खारेज भएर अहिले 74 आएको छ। त्यही बमोजिम संस्थाले संस्थाको विनियम बनाउने, पुनर्लेखन गर्ने र लागू गर्ने भन्ने एजेन्डा यहाँ बिचमा ल्याएको छ र यो एजेन्डालाई पनि यहाँले जोरदार रूपमा पारित गर्नका निम्ति सहयोग पुर्याइदिन म हार्दिक आग्रह चाहन्छु। र अर्को एजेन्डा छ सेयर सदस्यहरूलाई लाभांश वितरण गर्ने सम्बन्धमा। यहाँले विगतदेखि नै यस संस्थाले 15% लाभांश यहाँलाई प्रदान गर्दै आइरहेको छ। यहाँलाई थाहा छ अहिलेको हाम्रो यहाँले बुकलेटमा पनि अध्ययन गरिसक्नुभएको छ, संस्था कति नाफामा छ, के छ, घाटामा छ, यहाँहरूलाई थाहा नै छ। त्यसो कारणले गर्दा संस्थाको सञ्चालक समितिले यहाँहरूको प्रस्ताव ल्याएको छ। यहाँहरूको सेयरको अनुपातमा 15% विगतदेखि नै दिँदै आएको थियो। यसपालि पनि यहाँहरूलाई यस्तो तरलताको अवस्थामा यस्तो समय पनि संस्थाले 15% लाभांश प्रदान गर्ने जो सञ्चालक समितिले यहाँहरूसँग प्रस्ताव गरेको छ र त्यो 15% लाभांश सेयरमै कन्भर्ट गर्नका निम्ति पनि संस्थाले सञ्चालक समितिले यहाँहरूसँग प्रस्ताव ल्याएको छ। यहाँले यसलाई पनि जोरदार रूपमा पारित गरिदिन अनुरोध गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, अब हाम्रो बिचमा अरू एजेन्डा रहेका छैनन्। अब हाम्रो जो निर्णय पुस्तिका अहिले हामीले 5-6वटा एजेन्डामा प्रमाणित गर्यौँ, के 5-6वटा एजेन्डा यहाँ बिचबाट पारित गर्यौँ, त्यसलाई अब हामीले लिपिबद्ध रूपमा, लिखित रूपमा त्यसलाई माइनत गरेर प्रमाणित गर्नका निम्ति सञ्चालक समितिको तर्फबाट सबै सञ्चालकहरू 7 जना र तपाईँ सेयर सदस्य महानुभावहरूबाट 8 जना हामीलाई आवश्यक पर्छ। यो निर्णय पुस्तिका तयार पारेर हामीले 15 दिनभित्र नियमकारी निकाय हेटौँडामा बुझाउनु पर्ने हाम्रो कानुनमा भएको व्यवस्था छ। त्यही व्यवस्थालाई अङ्गीकार गर्दै आत्मसात गर्दै हामीले त्यहाँ 15 दिनभित्र पुर्याउनु पर्ने हुन्छ। धेरै सेयर सदस्यहरू बाहिर हुनुहुन्छ। त्यसो कारणले 8 जना महानुभावहरूलाई म हात उठाउन यहाँ अनुरोध गर्छु। तैपनि यो अधिकार पनि यहाँहरूले, हामी छोटो समय छौँ, यो अधिकार पनि सञ्चालक समितिलाई नै प्रदान गरिदिन निम्ति म हार्दिक अनुरोध चाहन्छु र जोरदार रूपमा यो 8 जना चयन गर्न निम्ति सञ्चालक समितिलाई अधिकार प्रदान प्रत्यार्जन गरिदिनु हुन यहाँलाई अनुरोध चाहन्छु र जोरदार ताली बजाइदिन अनुरोध चाहन्छु। कोही हुनुहुन्छ भने कृपया हात उठाइदिन सक्नुहुन्छ। 8 जना हुनुहुन्छ बाहिर टिपिसक्नु, टिप्नको निम्ति कर्मचारी साथीहरूलाई, एकजना कर्मचारी साथीहरू कृपया भित्र आइदिनु होला।
सदस्य महानुभावहरूलाई हात उठाइदिनु भएको छ। कृपया नाम नोट गर्न कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अलि छिटो कर्मचारी साथीहरू, बाहिर अलि भिडभाड छ, घडी अलिकति समय ढिलो छ, रात परिसकेको छ। 8जना महानुभावमा 4जना महानुभावले उठाइसक्नु भएको छ र म कार्यक्रमलाई उहाँ नाम आउने क्रम जारी हुन्छ, कृपया 8जनाले नाम दिनुहोला। म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रमलाई अगाडि बढ्ने क्रममा अब हामी अन्त अन्त्यमा आएको छौँ। हाम्रा अतिथिजीहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिहरूलाई मायाको चिनो वितरण कार्यक्रम रहेको छ र म मायाको चिनो वितरण गरिदिन हुनको निम्ति म कार्यक्रमका अध्यक्षता गरिरहेका हाम्रो कार्यक्रमका अध्यक्षज्यू, यस संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। कर्मचारी साथीहरूलाई 8जना महानुभावको हात उठाउनु भएको छ, टिप दिन अनुरोध गर्न चाहन्छु जति सक्दो हुनुहुन्छ। मायाको चिनो ग्रहण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्थ्यो म हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि सहकारी विभागका आदरणीय रजिस्ट्रार आदरणीय व्यक्तित्व नारायण प्रसाद गेवालीज्यूलाई म अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिन हुनुहुन्थ्यो म हाम्रो सञ्चालक समितिका अध्यक्ष आदरणीय कार्यक्रमका अध्यक्ष रामनारायण घिमिरेज्यूलाई म अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्य सञ्चालकज्यूहरूले साथ दिनका निम्ति म हार्दिक आग्रह चाहन्छु। सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, अन्य सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिन हुन निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति हाम्रा कार्यक्रमका विशेष अतिथि यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व घनश्याम गिरीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। विगतदेखि नै उहाँ हाम्रो यो देवदर्शन तथा ऋण सहकारी संस्था लिमिटेडको गरिरहने साथमा प्रत्येक साथमा उपस्थित हुनुहुन्छ। पहिला मेयर हुँदा पनि उहाँ उपस्थित हुनुहुन्थ्यो, अहिले पनि हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु निम्ति हाम्रो आजको यस कार्यक्रमका विशेष अतिथि महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख प्रहरी नायक उपरीक्षक दिल्ली नारायण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथिहरूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध चाहन्छु। म क्रमशः नाम बोल्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु निम्ति म चन्द्रगिरी नगरपालिकाका आर्थिक शाखा प्रमुख राजु बहादुर खड्काज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु निम्ति म चन्द्रगिरी नगरपालिका वार्ड 5का वडाध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र महर्जनज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु निम्ति म चन्द्रगिरी नगरपालिका वार्ड 6का वडाध्यक्ष आदरणीय व्यक्तित्व सञ्जय सिग्देलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 7का वडाध्यक्ष शम्भु केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 11का वडा अध्यक्ष नरेन्द्र लाल श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन निम्ति म समाजसेवी राजनीतिक देवेन्द्र प्रधानज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुने निम्ति म आदरणीय व्यक्तित्व समाजसेवी सुरेन्द्र बहादुर खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुने निम्ति म प्रहरी प्रभाग कोलम्बोका प्रहरी निरीक्षक सुभद्रा वाइवाज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन म प्रहरी निरीक्षक आदरणीय व्यक्तित्व सुभद्रा वाइवाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म युगवाणी पत्रकार ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी प्रमुख किशोर सिलवालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म राष्ट्रिय सहकारी ब्याङ्क शाखा कार्यालय कोलम्बोका शाखा प्रमुख कला थपलियाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म वरिष्ठ पत्रकार छायाचन्द भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म राष्ट्रिय राजसभाका वरिष्ठ सम्पादक विष्णु नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन निम्ति म वरिष्ठ पत्रकार हेमन्त भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। म मायाको चिन्ह ग्रहण गरिदिनु निम्ति वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व हेमन्त पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु निम्ति कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व पत्रकार रोशन दानीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु निम्ति म आदरणीय व्यक्तित्व भेकल एकाडेमिक रिसर्च सेन्टरका अध्यक्ष आदरणीय व्यक्तित्व राजेश घिमिरेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो मायाको चिन्ह ग्रहण कार्यक्रम सकिसकेको छ। अध्यक्षज्यूलाई म पुनः आसन ग्रहण निम्ति अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि चाहन्छु। उपस्थित महानुभावहरू, हामी अब कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हामीहरू सामु सबै एजेन्डाहरू सकिसकेका छन्। हाम्रो कार्यक्रम अब अन्ततर्फ अघि बढिसकेको छ। यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा पाल्नुभयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छलफलका विषयहरू जति पनि भए छलफलका विषयहरूमा पारित गर्ने निम्ति पनि यहाँहरूले सहयोग पुर्याइदिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट धन्यवाद दिँदै पुनः अर्को वर्ष यहाँहरू बिचमा भेट्ने बाचा गर्दै हाम्रो आदरणीय संस्थाका अध्यक्ष, कार्यक्रमका सभापति उहाँलाई।
यो कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक आग्रह गर्दै म यहाँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ यस कार्यक्रमका सल्लाहकार तथा यस कार्यक्रमका उद्घोषक सीतारामज्यू। आजको हाम्रो यस गौरवमय 14औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि नारायण प्रसाद ज्ञवाली, रजिस्ट्रार बागमती प्रदेश, त्यस्तै गरेर हाम्रो यस चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीज्यू, उपप्रमुख बसन्ती श्रेष्ठज्यू, त्यस्तै महानगर परिवृत्त थानकोट चेकपोस्टका गिरिनारायण पाण्डेज्यू, नेप्सकुनका कोषाध्यक्ष तथा कास्कुनका अध्यक्ष दीपक कनेरीज्यू लगायत ड्यासमा उपस्थित हुनुहुने सहकारी संस्थाका अध्यक्षज्यूहरू, समाजसेवी मित्रहरू, पत्रकार मित्रहरू, अन्य संस्थाबाट पाल्नुभएका पदाधिकारी तथा सञ्चालक र सेयरहोल्डर साथीहरू लगायत यस गरिमामय साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई हाम्रो यो साधारण सभामा यस यहाँ बीचमा उठेका कुराहरू आज उठाउन नपाए पनि भोलिको दिनमा पनि संस्थामा आएर सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्दै सम्पूर्ण जति पनि यो साधारण सभामा खटिनु भएको छ, उपस्थित हुनुभएको छ विभिन्न ठाउँबाट सम्पूर्ण सबैलाई म विशेष धन्यवाद दिँदै यस हाम्रो गौरवमय 14औं वार्षिक साधारण सभा विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, सहकार, जय सहकारी, धन्यवाद।